ए ल।
ल तपाईँ अलमलिनु ल, रेडी हो। यतिखेर चाहिँ हामी यो अक्षराको टिम चाहिँ यो पशुपतिको धार्मिक महोत्सवमा छौँ होइन। तपाईँहरू एकदमै बाजा गाजासहित आउनुभयो, कस्तो लाग्यो तपाईँलाई? यो फिल कस्तो आयो पशुपतिको यस्तो पावन स्थलमा होइन, अक्षरा फिल्मको गीतमा पनि नाच्नुभयो, सुनौ न यो।
आज यो श्रावण महिनामा होइन जुराएर हाम्रो सम्पूर्ण अक्षरा टिम होइन यो हाम्रो धार्मिक महोत्सवमा आएर दर्शकहरूसँग आशीर्वाद लिन पाउँदाखेरि धेरै नै आभारी छु। अनि हामी चाहिँ अब तिजको गीत भन्दाखेरि पनि सुरुमा त भजनमा नाच्यौँ, रमाइलो गऱ्यौँ, त्यो नै एकदमै आनन्द फिल भयो होइन। अनि म चाहिँ एकदमै स्पिरिचुअल र रिलिजियस पर्सन पनि हो कि, सो त्यो भइसकेपछि चाहिँ म सोमबारमा पशुपतिनाथमा आरती हुँदाखेरि म आफ्नो सम्पूर्ण परिवारसँग पनि आउँछु होइन। अनि सो आशीर्वाद यति नै पाउँदाखेरि हाम्रो टिमले मलाई चाहिँ एकदमै ऊर्जा पनि मिलेको छ होइन। आशा गर्दछु कि उहाँहरूले दर्शकहरूले हामीलाई धेरै नै माया र साथ पनि दिनुहुनेछ। अनि जे होस् धेरै नै रमाइलो भयो, तर पशुपतिनाथ मन्दिरमा जहिले पनि आउँदाखेरि एकदमै नै आनन्द चाहिँ फिल चाहिँ हुन्छ।
त्यो बाजा गाजा सहित योभन्दा अगाडि त अब परिवारसँग आउनु भएको थियो, आज चाहिँ पञ्चे बाजासहित आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? त्यो अगाडि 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 पुरै दमा बाजा सनाई बजाएर आउँदै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
त्यो जे हो, त्यो चाहिँ अलिकति सरप्राइजिङ थियो होइन मेरो लागि चाहिँ, but I was so happy, कस्तो एक्साइटेड कि एन्टायर टिम नै कति खुसी हुनुहुन्थ्यो। अनि अहिलेसम्म त बिहे भएको छैन नि त होइन, पञ्चे बाजा भनेको त अब खालि सुटिङमा बिहेको सिन हुँदाखेरि चाहिँ पुरा पञ्चे बाजा बजाएर धुमधामले जन्ती आएको देखेको होइन। अनि त्यसपछि यहाँ त्यसरी स्वागत गर्दाखेरि धेरै नै स्पेसल फिल भयो भनौँ।
अनि यो भित्र जुन छिरिसकेपछि त फुलको गुच्छाले होइन, दसैँमा भाइटिकामा अझ भनौँ न तपाईँहरू दिदीहरूले भाइलाई जसरी फुलको गुच्छाले गरिदिने अनि हाता माला लगाइदिने, यो रुद्राक्षको माला अहिले पनि लगाइरहनु भएको छ, यो लगाइदिँदाखेरि त कस्तो फिल भयो, कस्तो महसुस भयो त्यो सुनाउनु।
म एकदमै आभारी छु कि यो टिमलाई होइन, यो अनि यहाँ जुराएर हामी आयौँ। अनि त्यसपछि यो जहिले पनि म अब परिवारसँग मैले अघि पनि भने जोडिएर भन्छु, यस्तो रुद्राक्षको माला लगाउने अनि त्यसपछि आशीर्वाद दिने गुरुहरूबाट चाहिँ अनि मन्दिर आउने चाहिँ हाम्रो पहिल्यैदेखिकै नै चलन थियो। आनन्द लाग्छ परिवारहरूसँग आउँदाखेरि, तर फिल्म टिम सम्पूर्णसँग आएर यसरी धुमधामले स्वागत गर्नु पाउनु हामीलाई हाम्रो धेरै नै ठुलो भाग्य हो भनेर भन्छु। अनि यो मेरो लागि त one of the very special moment, मलाई एकदमै स्पेसल फिल भयो।
योभन्दा अगाडि चाहिँ यस्तो गर्नुभएको थिएन?
अहिलेसम्म मैले यो फिल्म क्षेत्रमा भर्खरै त एउटा फिल्म खेलेर आएको थिएँ बाह्र गाउँ होइन, राम्रो थियो, तर यस्तो तरिकाले चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स छ।
भनेपछि फर्स्टचोटिको यो पशुपतिनाथको यो परिसरमा एकदमै भव्य स्वागत भयो तपाईँको।
भव्य स्वागत भयो र भव्य तरिकामा सम्पूर्ण हाम्रो धार्मिक दर्शकहरूले पनि मलाई आशीर्वाद दिनुभयो। म त्यसको लागि एकदमै आभारी पनि छु, ग्रेटफुल होइन, खुसी छु कि जे होस् हामी यहाँ आयौँ, यति नै धेरै ठुलो कुरा हो जस्तो लाग्छ।
अक्षरा फिल्मलाई लिएर यो जुन सम्मान गरेको छ, जुन स्वागत गरेको छ, यो कुरालाई चाहिँ कसरी भन्नुहुन्छ?
हजुर,
अक्षरा फिल्मलाई लिएर यसरी स्वागत भव्य रूपमा गरिएको छ होइन, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
उहाँहरूको एकदमै अमूल्य समय निकालेर हाम्रो लागि होइन यत्रो प्रोग्राम गर्नुभयो। अनि त्यसपछि गुरुले कस्तो मिठो शब्दमा हाम्रो मुभीलाई होइन भन्नुभयो, यहाँ सबैजनालाई भन्नुभयो अक्षराको बारेमा होइन, कस्तो मजाले प्रमोटै गरिदिनु भयो भनेर भन्छु नि होइन। अनि उहाँहरूले स्वागत गरेको देख्दाखेरि पनि एन्टायर प्रोग्राम नै यस्तो राम्ररी गरिदिनु भयो कि लाइक हामी सम्पूर्ण टिम नै धेरै नै खुसी छौँ होइन। अनि यस्तो चाहिँ हामी सबैले नै फर्स्ट एक्सपिरियन्स हो भन्छु मेरो आफ्नो लागि चाहिँ।
कतिको उत्साहित हुनुहुन्छ? भदौ 26 गते नजिकै छ, अब प्रचार त यस्तो भव्य रूपमा भइरहेको छ, एकदम पशुपतिको स्थलबाट सुरु भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदमै एक्साइटेड छु। भगवान्को आशीर्वाद, टिमको मेहनत, माया र साथ, दर्शकहरूको साथ र मायाले हामीलाई पक्कै पनि अघि बढाउँछ होइन। तर मोस्ट इम्पोर्टेन्टली चाहिँ हाम्रो टिमले यति मेहनत गरेर काम गर्नुभएको छ कि मलाई लाग्छ कि हामी अक्षरा टिम केही न केही चाहिँ गर्छौँ। सो म धेरै नै एक्साइटेड छु। हल्का त नर्भसनेस त भइहाल्छ होइन, तर एक्साइटमेन्ट छु, खुसी छु, प्राउड छु आफ्नो टिमकोसँग काम गर्न पाएर।
अब यो दर्शक सामु यसरी यहाँ नाच्दै गर्दाखेरिको चाहिँ अलिकति अनुभव सुनाउनु। तपाईँ एकदमै मजाले अक्षराको तिज गीतमा नाच्नुभयो, त्यसको चाहिँ सुनाउन त्यत्रो धेरै मान्छेहरूसँग, अझ त बासाको पनि नाचिरहनु भएको छ तपाईँ।
बा कस्तो मजाले भजनमा नाचिरहेको थियो नि त होइन। अनि सो that's so inspiring कि अब हुन्छ नि, मेरो लागि त पहिलो एक्सपिरियन्स हो त्यस्तो भजनमा यसरी रमाइलो गरेर पुरा उहाँले यस्तो रमाइलो गरेर नाच्नुभयो, तिजको गीत यहाँ बजाउनु अब हाम्रो तिजको गीत पनि एकदमै नै डिसेन्ट, अब हाम्रो शिवजी सम्बन्धी होइन, एउटा नारीको सेलिब्रेसनको सम्बन्धी त्यस्तो टाइपको छ नि त। अनि सो रमाइलो गऱ्यौँ, उहाँहरूलाई धेरै नै मन पर्यो होइन। बासँग डान्स गर्दा चाहिँ बेस्ट मोमेन्टै थियो। उहाँ चाहिँ एक A1 मान्छे होइन, कस्तो मजाले रमाइलो गरेर नाच्यौँ, त्यो चाहिँ मेरो लागि धेरै स्पेसल मोमेन्ट छ।
उहाँको यो बुढेसकाल हेर्दाखेरि त उहाँ वृद्ध नै हुनुहुन्छ, त्यो वृद्ध अवस्थामा पनि त्यो उहाँको इनर्जीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो एनर्जीलाई I wish त्यो एनर्जी ममा पनि आओस् जब म उहाँको उमेरमा पुग्छु होइन। एकदमै पोजिटिभ एनर्जी, एकदमै बब्ली, के भन्ने अब एकदमै पोजिटिभ। म फेरि भन्छु यो चाहिँ यही आन्सर चाहिँ म फेरि भन्छु त्यो बाको एनर्जी हेरेर, बाको एनर्जी सोध फेरि, सोध न फेरि।
उहाँ यो बाको एनर्जीलाई चाहिँ कसरी लिनुहुन्छ? उहाँ त बस्ने, सुत्ने, लड्नेदेखि लिएर अनेक।
देख्नु होइन, म पनि उहाँ सँगसँगै बस्ने, नाच्ने, रमाइलो गर्ने गरेँ। उहाँको उमेरमा उहाँले यस्तो एनर्जेटिक वेमा पर्फर्म गरिराख्नु भएको थियो, आनन्दले जिन्दगी बाँचेको छु भन्ने हिसाबले गर्नुभएको थियो। म पक्कै पनि उहाँबाट त इन्सपायर्ड भएर लिटरली म पछि फ्युचरमा उहाँ जस्तो नै यत्तिको एक्टिभ हुन सकौँ भनेर चाहिँ त्यो एनर्जी चाहिँ एक्सचेन्ज गर्न सकौँ भनेर चाहिँ
तिज गीतमा नाच्दै गर्दाखेरि त्यो जुन त्यो संस्थाबाट आउनुभएको थियो, पुरै एउटै कलरफुल होइन, धार्मिक संस्थाहरूबाट आउँदाखेरि उहाँ तिजमा छमछमी त्यो भिडमा बिचमा नाच्दै फोटो खिच्दै त्यो मोमेन्ट चाहिँ अलिकति सेयर गर्नु न।
त्यो मोमेन्ट मलाई चाहिँ रमाइलो, मलाई रमाइलो गर्नुपर्छ कि अब हाम्रो तिजको गीत पनि त्यस्तै राम्रो छ नि त, नाचौँ नाचौँ खालको छ नि त होइन। स्टेजमा आफ्नो टिमहरूसँग त जहिले पनि नाची नै रहेको हो होइन। अब कहाँ टिममा स्टेजमा मात्रै नाच्नु त, उहाँहरूसँग नाच्नु भनेको त it was a different moment for me होइन, एकदमै। अनि उहाँहरू यस्तो रमाउनु भयो, फोटो खिच्न खोज्नु भयो, मलाई एकदमै एकदमै खुसी लाग्यो। अनि उहाँहरूले धेरै सबैजनाले मलाई आशीर्वाद दिनुभयो होइन, त्यो सबैभन्दा ठुलो कुरा हो। अब आशा त्यही त गर्न सकिन्छ कि उहाँहरूले आफ्नो परिवारसँग गएर हाम्रो फिल्म हेरिदिनुहुन्छ होइन, दर्शकलाई यो कथा मनपर्नेछ भनेर मेरो धेरै ठुलो एक्सपेक्टेसन छ, त्यही हो।
तपाईँको म छायाङ्कनको जुन सुटिङ सेटमा नाच्नु भएको छ यही गीतमा र आज यहाँ पशुपतिनाथको यो परिसरमा नाच्दै गर्दाखेरि यहाँ चाहिँ तपाईँको छुट्टै अलग्गै इनर्जी थियो कि, छुट्टै जोस थियो कि, यो चाहिँ के हो, यसको अलिकति राज भनिदिनु न।
हो।
पशुपतिनाथ शिवको यो पावन स्थलमै आएर हो कि अन्य केही हो क्या?
यहाँ टेक्ने बित्तिकै अर्कै डिफ्रेन्ट पावरफुल पावर त फिल हुन्छ जस्तो लाग्छ कि मलाई, त्यो अर्कै एनर्जी फिल हुन्छ होइन, त्यो के भन्नै सक्दैन कि मनै खाली हुन्छ कि आनन्द होइन, केही पनि छैन कि होइन। अनि यहाँ हजुरले भन्नुभयो म एक्चुअलमा हाइपर एक्टिभ नै हो कि, एकदमै रमाइलो गर्नुपर्छ, एनर्जेटिक हो म, सुटमा पनि यस्तै रमाइलो गर्नुपर्छ। अनि मलाई सबैजना आफ्नै जस्तो फिल भयो, उहाँहरूले मलाई आफ्नै छोरी जस्तो तरिकाले ट्रिट गरेर होइन नाच्नुभयो, welcome गर्नुभयो। सो रमाएको हो, म यस्तै नै छु खासमा।
भनेपछि यहाँ आएपछि छुट्टै इनर्जी आयो तपाईँलाई?
छुट्टै एनर्जी, एकदमै नै छुट्टै एनर्जी। टिमले पनि त्यही फिल गर्नुभयो होइन, सबैजनालाई एकदमै पोजिटिभ एनर्जी फिल भयो। अनि त्यही त हो नि, हामीले जिन्दगीमा बुझ्नुपर्ने लिनुपर्ने भनेको एक्सपिरियन्सेसबाट सबै कुराबाट चाहिँ पोजिटिभिटी त हो। अनि पोजिटिभ एनर्जी एक्सचेन्ज भएपछि नै हामीले राम्रो सोचले सोच्न सक्छौँ। सो हामी सबैजना आफ्नो टिम नै यो फिल्म अक्षराको लागि चाहिँ धेरै नै पोजिटिभ छ।
तपाईँले यहाँबाट निस्किँदै गर्दाखेरि ढोका गेटमा आइपुग्दै गर्दाखेरि चाहिँ कस्तो के फिल आयो त्यो सुनौँ न। जुन यो भित्र छिर्नुभयो, छिरिसकेपछि यस्तो माहौलमा बस्नुभयो, नाच्नुभयो, गाउनुभयो, त्यसपछि सकिएर निस्किँदै गर्दाखेरि चाहिँ यहीँ बसी बसी रहनु जस्तो लाग्यो कि के खालको फिल आयो तपाईँलाई, अनुभव भयो?
हामी यहाँ कार्यक्रममा 2-3 घन्टा नै समय दिएर बस्यौँ होला होइन। उहाँहरूले एकदमै अमूल्य समय दिएर हामीलाई त्यही राख्नुभयो, एकदमै राम्रो तरिकाले प्रस्तुत गरिदिनु भयो हामी सबैजनालाई होइन। तर यहाँबाट निस्किँदा निस्किनै मन लागेको थिएन कि खासमा भन्नुपर्दाखेरि त होइन। अनि त्यसपछि अब हामी सबैजना टिमै निस्कौँ भन्ने भएर मात्र हो, नत्र त अझै पनि बसौँ, भजन हुन्छ, यहाँ प्रवचन भइरहेको छ, सुनौ सुनौ जस्तो लाग्ने होइन। सबैजना यस्तो यहाँ श्रावणको महिनामा सबै हामी हिन्दू नारीहरू होइन एकजोट भएर बसिराख्नु भएको छ, नाचिराख्नु भएको छ। अनि it's different feeling कि अब कसरी कसरी म हजुरलाई एक्सप्लेन गरौँ, एकदमै स्पेसल हो कि यो भनेको त। निस्किँदाखेरि एकदमै पोजिटिभ अनि ग्रेटिट्युड भन्छु, एकदमै ग्रेटफुल छु यो एक्सपिरियन्सको लागि। अनि अब केही पनि छैन कि सोचमा चाहिँ नेगेटिभिटी भन्ने चाहिँ छँदैछ, पक्कै पनि आशीर्वाद त चाहिन्छ नि हामीलाई अघि बढ्न होइन। अनि यस्तो धार्मिक ठाउँमा आएर यसरी आशीर्वाद पाउनु भनेको धेरै नै ठुलो कुरा हो। फिल्मको लागि कति मिठो बोलिदिनु भएको छ होइन, सम्पूर्णले हेरिदिनु हुनेछ भनेर आशा छ मलाई, त्यही हो।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? भदौ 26 गतेबाट अक्षरा फिल्म हल हलमा लाग्दैछ।
तपाईँ अब यति बेला शिवजीको पावन स्थल श्री पशुपतिनाथको पावन परिसरमा छौँ।
दर्शकलाई म यही मात्र भन्न चाहन्छु कि हामी भदौ 26मा एउटा सबैको घर घरको कथा लिएर आउँदैछौँ होइन, हजुरहरूको नजिकको सिनेमाघरमा। अनि आशा गर्दछौँ कि हजुरहरूले हामीलाई पक्कै पनि धेरै नै माया र साथ दिनुहुनेछ। अनि यो नारी प्रधान हाम्रो यो पारिवारिक फिल्म हो होइन, हजुरहरूलाई पक्कै पनि मनपर्नेछ भनेर धेरै नै ठुलो एक्सपेक्टेसन्स छ। अनि त्यही हो, अब यति मात्रै आशा छ कि सबै हल भिजिट गर्दाखेरि चाहिँ धेरै समयसम्म सबै अडियन्सेससँग माया साट्न पाऊँ।
हस्, धन्यवाद।
त्यति हो।
यस्तो मजाले बोल्नुहुन्छ
हुन्छ, मजाले बोल्छु यहाँ।
कस्तो राम्रो कुरा गर्नु तपाईँले, यति धेरै राम्रो राम्रो कुरा गर्नुभएको कि एकदम हो।
के गरेको जे पायो मैले केही पनि बोलेन जस्तो लाग्यो मलाई।
साँच्चैमा तपाईँले आज चाहिँ मिठो दिनुभएको छ।